प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईहरुको माझमा दुईवटा राज्यको विषयमा कुरा गर्न चाहे। दुईवटा राज्य परमेश्वरले कहाँ कहाँ स्थापित गरिराख्नु भएको छ भनेर भन्नुपर्दा पहिलो राज्य चाहिँ स्वर्गीय राज्य हो, जो परमेश्वरले मानिसबाट लुकाइराख्नु भएको छ। दोस्रो राज्य चाहिँ यसै पृथ्वीमा बसालेको छ, यो चाहिँ संसारको राज्य जो हाम्रो आँखाले देख्न सक्छौँ, हातले छुन सक्छौँ। आज हामी यही संसारमा जिउँदैछौँ प्रियहरू। प्रियहरू, परमेश्वरले स्वर्गको राज्य जसरी महिमाले भरेको थियो, यो पृथ्वीमा परमेश्वरले यो संसार सृष्टि गर्दाखेरि पनि उहाँको महिमाले भरेको राज्य नै थियो प्रियहरू। तर जुन दिन अदनको बगैँचामा पापको सुरुवात भयो, त्यो दिनदेखि चाहिँ के भएको छ, अब परमेश्वरले महिमाले भरेको यो राज्यभित्र चाहिँ अब शैतानले चाहिँ आफ्नो राज्य के गरेको छ, स्थापित गरेर राखेको छ। र प्रियहरू, परमेश्वरले यो पृथ्वीमा जुन उहाँको महिमाको निम्ति यो राज्य स्थापित गरेर राख्दै गर्दा नि, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, धर्मशास्त्र बाइबलले हामीलाई के भन्दछ भन्दाखेरि न मृत्यु थियो, न मृत्युको कुराहरू थियो, न त रोगको कुराहरू थियो, न त शोकको कुराहरू थियो, न त पीडाको कुराहरू थियो, केही कुराहरू थिएन। मानिसको आयु पनि परमेश्वरले तोकिदिनु भएको थिएन, किनभने उहाँको महिमाले भरेको यो ठाउँ भनेर हामीलाई वचनले हामीलाई राम्रोसित बुझाउँदछ प्रियहरू। त्यस कारणले प्रियहरू, अहिले हामी के देख्छौँ भन्दाखेरि पापको कारणले गर्दा मानिसको मृत्यु आइरहेको छ, हैन? झन्झन पापहरू बढ्दैछ। असल कुरा हामीले देख्न हतपति पाउँदैनौँ प्रियहरू, खालि नराम्रो कुराहरू मात्रै हामीले सुन्नमा आइरहेको हुन्छ प्रियहरू, हाम्रो आँखाले देखेको हुन्छ प्रियहरू। त्यस कारणले प्रियहरू, याद गर्नुहोस्, हामी विश्वासीहरूलाई चाहिँ यो संसारको आशा त हामीलाई अब कुनै कुरामा फिट्टिक छँदै छैन, तर हाम्रो आशा भनेको नै स्वर्गमा हो। हाम्रो आशा भनेको नै प्रभु येशू हो, अनि उहाँले दिनु लागेको राज्य हो। त्यो चाहिँ अनन्तको राज्य, अनन्तको जीवन त्यो हो प्रियहरू। तर पनि आज अन्धकारको शक्तिले परमेश्वरको प्रियजन छोराछोरीहरूलाई धेरैचोटि झुक्काइरहेको हामी पाउँदछौँ प्रियहरू, हैन? राम्रो केटा देखाउनु, राम्रो केटी देखाउनु, राम्रो कामहरू देखाउनु, राम्रो बाहिरको ठाउँको एउटा अफरहरू आउनु, हैन? राम्रो देश जानु, उतै बस्नु, विभिन्न किसिमको कुराहरू चाहिँ आज अन्धकारको शक्तिले चाहिँ के गर्दैछ, मानिसहरूलाई भुलाउने, मानिसहरूलाई अन्यलमा पार्ने गरेर चाहिँ विभिन्न किसिमको रणनीति गरेर परमेश्वरको छोराछोरीलाई छरपष्ट पार्ने कामहरू आज संसारभरि गरिरहेको पनि हामी पाउँछौँ। हो प्रियहरू, बाहिर जानु राम्रै हो, असल केटी असल केटा पाउनु, जोडी पाउनु पनि राम्रै हो, कमाइ दमाइ हुनु पनि राम्रै हो। तर पनि प्रियहरू, यी सबै राम्रोको बिचमा चाहिँ एउटा कुरा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ जसले परमेश्वरलाई पाएको छ नि प्रियहरू, आज संसारमा छरपष्ट भएर बसेका छोराछोरीले चाहिँ बिस्तारै जीवित परमेश्वरको वचन र जीवित परमेश्वरलाई चाहिँ भुल्दै गरेको धेरैचोटि हामीले सुन्नमा र देख्नमा हामी आएको हामी पाउँछौँ। सङ्गति जान पाएको छैन, सङ्गति गर्न पाएको छैन, वचन पढ्न पाएको छैन। हरेक बिहान चाहिँ व्यस्त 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 व्यस्त, अफिसबाट राति आऊ, हैन, अनि खानासाना खाऊ, थकै लागेको हुन्छ, सुत्छ, अनि बिहान उठ्यो, चियासिया खायो, अनि फेरि अफिसतिर जाऊ। कहिले परमेश्वरको वचनलाई हामीले हेर्न सकेको हुँदैनौँ, मण्डली जान सकेका हुँदैनौँ। के कुरा हुँदैछ, के कुरा हुनेवाला छ भन्ने कुरा चाहिँ विश्वासीले धेरैचोटि भुल्दै गरेको पाउँछौँ। अनि हामीले सोध्यो भने महत्त्वपूर्ण के हो भनेर हामीले सोध्यो भने यो नै भन्छ, हाम्रो लागि पैसा, जब, नयाँ ठाउँ, हैन, यो नै भन्छ। प्रियहरू, मैले कमाउनु हुँदैन भनेर भन्नु खोजेको पनि होइन, तपाईँ अर्काको देशमा गएर कमाउनु नबस्नु भनेर भन्न खोजेको पनि होइन, तर परमेश्वरको वचन चाहिँ बिस्तारै भुल्दै गरेको पाउँदछौँ प्रियहरू। किन भन्दाखेरि हामीलाई जबकि हामीलाई राम्रोसित थाहा छ, यो संसारको कुनै पनि धन र जीवनले चाहिँ हामीलाई जीवन दिन सक्दैन। हामीलाई राम्रोसित थाहा छ प्रियहरू, यो संसारको धन र बुद्धि र यो संसारको कुनै पनि बहुमूल्य थोकले चाहिँ हामीलाई जीवन दिन सक्दैन भनेर हामीलाई राम्रोसित थाहा छ। कतिको आमा बाउ त यस्तो कुरामा पनि खुसी छ, मेरा छोरा विदेशमा छ, मेरो छोरी विदेशमा छ, कमाएको छ, बसेको छ भनेर चाहिँ भनेको छ प्रियहरू। हामी आमा बाउले पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ यो भनेको हुँदैन, छोराछोरी विदेशमा मक्ख परेको छ, होइन, खुसी भइरहेको छ, गरिरहेको छ, विदेशमा छ, कहाँ छ विदेशमा। प्रियहरू, यो कुरा पनि तपाईँले कहिले नबिर्स्नुहोस्। तपाईँको छोरा तपाईँले नदेखेको कारणले गर्दामा कस्तो जीवन जिउँदैछ, के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँले याद गरेको हुँदैन होला। तपाईँले अहिलेको समय भनेको चाहिँ विभिन्न किसिमको मिडिया भएको कारणले गर्दामा एक देशदेखि अर्को देशमा पनि हामीले कन्ट्र्याक्ट गर्न सक्छौँ, होइन? हामीले उनीहरू के गर्दैछ भनेर हामीले बुझ्न सक्छौँ, बातचित गर्न सक्छौँ। तर उसको लगाइ र खुवाइ उठाइ बसाइ चाहिँ हामीले आँखाले देखेको हुँदैन। हामी आमा बाउ चाहिँ एउटा कुरा सोचेको हुन्छ, मेरा छोराछोरी विदेशमा ठिक छ। के प्रियहरू, तपाईँको छोराले प्रभुलाई पछ्याउँदैछ कि छैन, यो कुरा पनि तपाईँले घचघचाउनु भएको छ कि छैन? तपाईँको छोराछोरी विदेशमा छ भनेर मात्रै तपाईँ ढुक्क नहुनुहोस्। किन भन्दाखेरि अबको दिनहरू चाहिँ यस्तो दिनहरू भनेर तपाईँलाई राम्ररी थाहा छ कि प्रभुको दिन पनि चाँडै आउँदैछ भन्ने कुरा पनि हामीलाई थाहा छ। हाम्रो छोराछोरीहरू धेरै चाहिँ हामीले कानले सुन्छौँ, आँखाले देख्छौँ है। मैले एकजना व्यक्तिलाई, यस्तो व्यक्तिलाई मैले देखेँ है, जो बच्चैदेखि चाहिँ उनीहरू चाहिँ क्रिस्चियन थियो। म चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ उनीहरू क्रिस्चियनै थियो। अनि उनीहरूसँग चाहिँ मेरो बातचित चाहिँ भइरहन्थ्यो। तर जब मैले प्रभुलाई पाएँ, अनि उनीहरूलाई चाहिँ मैले 8-9 वर्षपछि मैले भेट भयो एकैचोटि उनीहरूलाई। र अनि मैले भेट भइसकेपछि सोधेँ मैले, तपाईँको परिवार कस्तो हुनुहुन्छ, नानीहरू कत्रो भइसकेको छ, अनि नानीहरू के गर्दैछन्, श्रीमान के गर्दैछन्, तपाईँहरू चर्च गइरहनु भएको छ कि छैन, सबै कुरा सोद्धाखेरि अँ गइरहेको छु भनेर भन्नुहुन्थ्यो। मैले पनि प्रभुलाई चिनिसकेँ नि भनेर भन्दा ओ हो र ए भनेर खुसी हुनुभयो। फेरि केही समयपछि त्यो घरमा ती आमालाई सोधेँ मैले, त्यो बाटो परेको हुनाले। अन्त केही समयपछि मैले ती आमालाई सोधेँ, तपाईँको छोरी खै त भनेर भन्दाखेरि चाहिँ बिहा गरेर पठाइसकेको छ भनेर भन्नु। ए खुसी लाग्यो ल त, एकदम राम्रो भयो। मैले जिस्केर पनि भने, तपाईँले त मलाई भोज पनि बोलाउनु भएन, नानीको छोरीको बिहामा बिहा गर्नुभएको रहेछ, भोज पनि खुवाउनु भएन होइन भने यसो जिस्केर भने। तर आमाले चाहिँ के भन्नुभयो, अँ कहाँ चर्चमा बिहा गर्नु पाउनु र, मन्दिरमा गएर बिहा गर्नु पर्यो, कि छोरीले संसारकै केटा मन पराएको रहेछ भनेर त्यसरी भन्दै गर्दा मलाई साह्रै नमजा र साह्रै निराशा भएँ। अनि मैले उहाँलाई एउटा कुरा चाहिँ के सल्लाह दिएँ भन्दाखेरि, हजुरले आफ्नो छोरीलाई जो प्रभुलाई चिन्दै नचिनेको छोरालाई तपाईँले बिहे गरेर पठाउनु भयो, अब त्यो भइसकेको छ, तर म तपाईँलाई एउटा सल्लाह चाहिँ के दिन्छु भन्दाखेरि, तपाईँको छोरीलाई चाहिँ भर्सक सुसमाचार सुनाएर आफ्नो श्रीमानलाई ल्याउनुहोस् प्रभुमा भनेर चाहिँ तपाईँले सल्लाह दिनुहोस् है भनेर मैले यसै सल्लाह दिएँ। तर उहाँले सुन्नुहुन्न, बुझ्नुहुन्न, मान्नुहुन्न भनेर त्यसो भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ एउटा कुरा चाहिँ के भने भन्दाखेरि, अन्तिममा जानुभन्दा अगाडि, तपाईँ र म एक दिन स्वर्गको राज्यमा पक्कै पनि हामी भेट्नेछौँ, हामी जानेछौँ। तर तपाईँको छोरीलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ नभेटाउँदा अनि परमेश्वरले तपाईँलाई सोद्धा, मैले दिएको तँलाई छोरी अनि छोरा खोइ भनेर तपाईँलाई सोद्धा अनि तपाईँले त्यतिखेर के जवाब दिनुहुन्छ? के तपाईँ चाहिँ स्वर्गको राज्यमा प्रवेश हुँदै गर्दा तपाईँको छोरी चाहिँ नरकमा रुँदै गर्दा कस्तो हुनेछ प्रियहरू, कस्तो हुनेछ? यो चाहिँ ख्याल गर्नुहोला। मैले यति नै चेतावनी दिएँ। प्रियहरू, आज हामी आमा बाउहरूले यस्तै गर्दैछौँ। छोराछोरी विदेशमा छ भनेर मात्र हुँदैन, के गर्दैछ भन्ने कुरा चाहिँ हामीले चेतावनी दिनै पर्छ। होला यो कुरा सुन्दै गर्दा कतिलाई मन नपर्ला, नगरेर पनि के गर्ने त भनेर पनि भन्ला, हेर्नुहोस् नगरे पनि के गर्ने भनेर पनि भन्ला। के हाम्रो लागि यो संसारको कुरामा आशा छ त? हामीलाई धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ त? हामीलाई यो संसारको थोकमा कुनै पनि आशा छैन। हामी शरीरमा रहन्जेल सबै कुरा हामीलाई चाहिन्छ, तर कुन कुरालाई चाहिँ हामीले महत्त्व दिँदैछौँ? भने आँखाले देखेको कुरालाई महत्त्व दिँदैछौँ या जीवित परमेश्वरलाई महत्त्व दिँदैछौँ? संसारको कुरालाई हृदय र आँखामा राख्दैछौँ या त हामीले चाहिँ जीवित परमेश्वरलाई हाम्रो हृदय र आँखामा राख्दैछौँ? यो कुरा चाहिँ तपाईँ र मैले मात्रै राम्रोसित थाहा छ, हामीले कुन कुरालाई महत्त्व दिँदैछौँ। के प्रभु यीशुलाई पनि जाँच लिएन र लग्यो त अन्धकारको शक्तिले? 40 दिन 40 रातपछि उपवास बसिसकेपछि के अन्धकारको शक्तिले आएर त्यहाँ परीक्षा लिएको पाउँदैन र? यी रोटी हौ भनेर तिमीले भन, त्यो हुनेछ हैन?
प्रभु येशूले यही भनेको पाउँछौँ, मानिस रोटीले मात्र बाँच्दैन तर जीवित परमेश्वरको वचनले बाँच्दछ भन्ने कुरा त्यहाँ गरेको पाउँछौँ। फेरि मन्दिरको ताकुरामा लगेको पाउँछौँ, होइन, यहाँबाट हामफाल लेखेको छ, होइन, तिमीलाई स्वर्गदूतले चाहिँ तिमीलाई थाम्नेछ, नत्र तिमी ठेस खानेछौ, लड्नेछौ, होइन। मन्दिरको ताकुरामा लगेर जाँच गरेको छ, हाम फाल्ने कुराहरू गरेको छ। अनि प्रभु येशूले हकारेको हामी पाउँछौँ। अन्तिममा चाहिँ मलाई चासो लागेको, मनमा एकदम हृदयमा भएको कुरा चाहिँ अन्तिममा चाहिँ भन्छ, एउटा डाँडाको टाकुरमा लिएर गयो भन्छ। अनि त्यो डाँडाको टाकुरमा लगेर चाहिँ अनि अन्धकारको शक्तिले के देखायो भन्दाखेरि सबै संसारको वैभवलाई देखायो भन्छ। त्यहाँ सबै कुराहरू देखाइसकेपछि के भन्छ, यी सबै मलाई दिएका छन्, यदि तिमीले मलाई एकचोटि दण्डवत गर्यो भने, ढोकिहाल्यो भने यो सबै कुरा मलाई दिएका छन्, म तिमीलाई नै दिन्छु भनेर भन्दै, तिमीलाई नै दिन्छु भनेर त्यहाँ भनेको पाउँछौँ। अनि प्रभु येशूले त्यसलाई हकारेको हामी पाउँछौँ प्रियहरू। त्यहाँ के भन्दैछ अन्धकारको शक्तिले, ती सबै मलाई दिएका छन्। कसले दिएका हुन्? परमेश्वरले दिएका हुन्? होइनन्। ती चाहिँ अदनको बगैँचामा आदामसँग परमेश्वरले दिएको हाम्रो आशिष चाहिँ ती अन्धकारको शक्तिले खोसेर लिएको थिए। त्यस कारणले त्यसले के भन्दछ, यी सबै मलाई दिएका छन्, परमेश्वरले दिएको होइन, ती हाम्रै आशिष त्यसले खोसेको हुन्। त्यस कारणले हाम्रै आशिष आज खोसेको आशिषलाई त्यसले लोभ्याउँदै नयाँ नयाँ आविष्कारहरू अहिले आउँदैछ। मानिसलाई नयाँ गाडी, नयाँ घर, नयाँ देश, मानिसहरूलाई अहिले चाहिने मोबाइलहरू, ल्यापटप, विभिन्न किसिमका गाडीहरू, बङ्गलाहरू, विभिन्न किसिमका लोभका नयाँ नयाँ कुराहरू आविष्कार हुँदैछ। अनि आज त्यसले हाम्रै कुरालाई चाहिँ त्यसले लोभ्याएर हामीलाई झुकाउँदैछ कि अन्धकारको त्यो शक्तिले विभिन्न किसिमको मानिसलाई हरण भुलामा भुलाउने कुराहरू चाहिँ त्यसले चाहिँ के गर्दैछ, आविष्कार गरेर चाहिँ त्यसले आविष्कार गर्न लगाएर त्यसले चाहिँ के गर्दैछ, मानिसहरूलाई भुलाउने काम त्यसले गर्दैछ। प्रियहरू, त्यसलाई राम्रोसित थाहा छ त्यो अन्धकारको शक्तिलाई। के कुरा थाहा छ भन्दाखेरि स्वर्गको राज्य भनेको चाहिँ महिमाले भरेको ठाउँ हो। त्यहाँ चाहिँ जहिले पनि शान्तिले, त्यहाँ चाहिँ परमेश्वर, त्यहाँ चाहिँ जीवित परमेश्वरको उपस्थिति हुने ठाउँ, त्यहाँ चाहिँ शान्ति छ, त्यहाँ चाहिँ आनन्द छ, त्यहाँ शोक छैन, पीडा छैन। मानिसको हरेक कुराको क्वेसनको एन्सर चाहिँ त्यहाँ जीवित परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यसलाई राम्रोसित थाहा छ। परमेश्वरको उपस्थितिमा कस्तो आनन्द हुन्छ भन्ने कुरा चाहिँ ती अन्धकारको शक्तिले चाखिसकेको थिए प्रियहरू। त्यस कारणले परमेश्वरको छोराछोरीहरूलाई चाहिँ परमेश्वरदेखि टाढा राख्नुको लागि आँखाले देखेको कुराहरू, नयाँ नयाँ आविष्कारहरू त्यसले गर्दै गरेको कुराले चाहिँ ती थोकहरूमा मानिसलाई भुलाउने कामहरू आज प्रियहरू हामी मण्डलीलाई अनि विश्वासीलाई यो कुराहरू गर्दैछ प्रियहरू। त्यस कारणले प्रियहरू होसियार हुनुहोस्। अबको दिनहरूमा चाहिँ यस्तो कुरा हुँदैछ प्रियहरू। प्रियहरू, अबको दिनहरूमा यस्तो हुने समय आउँदैछ प्रियहरू कि मानिसहरूले चाहिँ आफ्नो निम्ति, कमाउनुको निम्ति अबको दिनहरूमा प्रियहरू यस्तो समय आउँदैछ, त्यो सुरु भइसकेको छ। के कुरा भनेर भन्नुपर्दा मानिसहरूले पढेको कुराहरू र जागिर खानको निम्ति मानिसहरू ठुल्ठुलो देशहरू जहाँ चाहिँ सुविधा छ, जुन ठाउँमा पढ्न पाइन्छ, कमाउन पाउँछ, बस्न पाउँछ, फ्री अनुसारले हिँड्न पाउँछ, त्यस्तो देशहरू रोज्दैछ प्रियहरू, अनि जाँदै पनि छ प्रियहरू। तर अबको दिनहरूमा वर्ल्ड वाइज, अबको दिनहरूमा संसारभरि वर्ल्ड वाइज, म एउटा कुरा तपाईँलाई मैले भन्न चाहिरहेँ कि अबको दिनहरूमा संसारभरि वर्ल्ड वाइज जुन जुन देशहरूमा डेभलप भएको छ, जुन जुन देशमा विकासहरू भएको छ, अब त्यो देशहरूमा पनि के हुँदैछ भन्दाखेरि बिस्तारै अब समस्याको कुराहरू खडा हुँदैछ प्रियहरू। त्यो चाहिँ के हो भनेर भन्नुपर्दा त्यो चाहिँ यो नै हो कि जब जब मानिसहरू चाहिँ विकास भएको देशमा जान्छन्, जान चाहन्छन्, तब आफ्नै देशको मानिसलाई उनीहरूले जागिर दिन सक्दैन, आफ्नै देशको मानिसहरूलाई खुराकहरू पुर्याउन सक्दैन। तब त्यहाँ के हुनेछ भन्दाखेरि जति पनि मानिसहरू जुन विकास भएको देश, डेभलप भएको देशमा जान इच्छा गर्छन्, त्यो देशमा जान बन्द हुनेछ प्रियहरू।
अनि आफ्नै देशको नागरिकहरूलाई चाहिँ खुवाउनु नसक्दा, भनेको जस्तो पुर्याउनु नसक्दा अनि त्यो देशले के गर्छ? बन्द गर्ने बाहेक, आफ्नो देशमा आउनलाई अरू नागरिक बन्द गर्नु बाहेक अर्को विकल्प हुने छैन। यदि अनि त्यहाँ के कुरा हुनेछन्, उसले आफ्नो देशमा चाहिँ अरूको धन ल्याउनुको निम्ति पनि एउटा रणनीति हुनेछ। त्यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ उसले आफ्नो देशमा त बोलाउने, डेभलप भएको देशमा बोलाउने, तर काम दिन नसक्ने हुनेछ। अनि हाम्रो आफ्नो धन पनि के हुनेछ, अनि त्यो काम दिन नसकेपछि के हुन्छ, ऊ फर्केर आउने बाध्यता बाहेक के पनि हुनेछ। ऊ बस्ला एक महिना, 4 महिना, 5 महिना, एक वर्ष बस्ला, काम पाए तापनि उसलाई गाह्रो हुनेछ, होइन? अब त्यो देशले चाहिँ के गर्नेछ, अरू नागरिकलाई चाहिँ फेरि आफ्नो देशमा भित्राउने छैन। यदि भित्र्याइहाल्यो भने पनि कस्तो खालको रणनीति हुनेछन् भन्दाखेरि बाहिरको धन आफ्नो देशमा भित्र्याउने रणनीति हुनेछन्। यदि त्यो व्यक्ति आयो, आफ्नो देशमा ल्यायो, ल्याएर चाहिँ आफ्नो देशमा उसले कस्तो खालको काम दिलाउनेछ, गाह्रो खालको काम दिलाउनेछ। त्यो गाह्रो खालको काम उसले गर्न नसक्दा अनि फर्केर जाने बाहेक के पनि हुने छैन। अनि यस्तै हुने समय आउँदैछ प्रियहरू। अबको दिनहरूमा प्रियहरू साँच्चै नै संसारभरि यो कुरा हुँदैछ। अनि म यो नै भन्न चाहन्छु प्रियहरू कि हामीले विश्वास गरेको जीवित परमेश्वरको वचनमा हामी रहिरहौँ, हामी आमा बाउ पनि रहिरहौँ, उहाँमा प्रार्थना गरौँ कि उहाँले जे गर्नुहुन्छ असल र भलाइको निम्ति गर्नुहुन्छ। हामी धेरैचोटि मानवीय सोचाइ र विचारमा हामी धेरैचोटि मानिसले भनेको कुरामा हामी दौडिरहेका हुन्छौँ। के परमेश्वरको योजना हाम्रो जीवनमा कस्तो छ, परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले नसुन्दा धेरैचोटि हामी दुःख र पीडामा भएर हामी गइरहेका पनि हुन्छौँ प्रियहरू। त्यस कारणले प्रियहरू, जब परमेश्वरलाई हामी सोध्छौँ, जब परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई जस्तो परिस्थिति जस्तो समस्या आउँदै गर्दा पनि परमेश्वरको अगुवाई र परमेश्वरको प्रार्थनामा चाहिँ के कुरा हुन आउँछ भन्दाखेरि त्यहाँ चाहिँ आशिषै हुन आउँछ। किन भन्दाखेरि उहाँलाई सोधेको कारणले गर्दामा, उहाँसँग अगुवाई मागेको कारणले गर्दामा हामी आनन्दमय रहन राख्नुहुन्छ। जस्तो परिस्थिति जस्तो समस्या आउँदै गर्दा पनि उहाँले हामीलाई सुरक्षा गरेर राख्नु नै हुन्छ। अनि कस व्यक्तिलाई भन्दा त्यस व्यक्तिलाई जसले परमेश्वरको वचनलाई निहाल्छ, जसले परमेश्वरको अगुवाई खोज्छ, जसले परमेश्वरमा समय बिताएको छ, त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले निहाल्नुहुन्छ, त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। अब यो कुरा पनि तपाईँलाई म फेरि पनि भन्न चाहन्छु के त्यसमा परमेश्वरको छोराछोरीले पाएको कुराहरू अगुवाई बिना गएको, परमेश्वरले नसोधिकन गएको व्यक्तिहरूलाई के सुरक्षा दिनुहुन्न र भनेर तपाईँको मनमा होला। दिनुहुन्छ, तर पीडा चाहिँ तपाईँले पीडा चाहिँ सही रहनुपर्छ भन्न खोजेको। सुरक्षा पनि दिनुहुन्छ, उहाँले हेर्न पनि हुन्छ, चेतावनी पनि दिनुहुन्छ, पीडा पनि आइरहेको हुन्छ, सहन पनि सक्नु पनि हुन्छ प्रियहरू। त्यस कारणले जब पाप गर्छ तब पापको परिणामको सामना पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कहिल्यै नबिर्स्नुहोस्। जब परमेश्वरको अगुवाई बिना हामी हिँड्छौँ त्यहाँ पीडा पनि आउँछ भनेर यो कुरा पनि तपाईँले कहिले नबिर्सनुहोस्, यो हुन्छ नै हुन्छ प्रियहरू। त्यस कारणले हामी परमेश्वरलाई, जीवित परमेश्वरलाई चिन्ने र बुझ्ने व्यक्तिहरूले चाहिँ उहाँको अगुवाई र उहाँको योजनामा हामी कुर्छौँ र बस्छौँ भने हाम्रो निम्ति जस्तै परिस्थिति आउँदै गर्दा, वर्ल्ड वाइड संसारभरि ढोकाहरू बन्द हुँदै गर्दा पनि परमेश्वरले आफ्नो छोराछोरीलाई चाहिँ सबै कुराबाट सुरक्षा दिइकन राख्नु हुन्छ नै हुन्छ। प्रियहरू, यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो उहाँमा रहनेहरूलाई चाहिँ। त्यस कारणले हामी आमा बाउ, हाम्रो छोराछोरी, हामी मण्डलीलाई म यो नै भन्न चाहन्छु, हाम्रो आफ्नो छोराछोरीलाई हामीले कसरी सल्लाह दिँदैछौँ, हामी कुन सल्लाहमा हिँड्दैछौँ, प्रार्थना गरिरहेका छ कि छैनौँ, प्रार्थना गरेर अगुवाई मागेका छ कि छैनौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।